हेलो, नमस्ते, लसो फ्याफुल्ला, तासी देले, सबैजनालाई नमस्कार। अनि सबैजना आरामै हुनुहुन्छ होला है, सकुशलै हुनुहुन्छ होला। र आज चाहिँ अब जुन मेरो भ्लगको नाम, युट्युब एउटा च्यानलको नाम रहेको छ गोले भ्लग्स। साँच्चीकै आज चाहिँ त्यही गोले भनेको चाहिँ हाम्रो तामाङ जातिभित्रको एउटा वंश रहेको छ, जुन चाहिँ मेरो वंश हो। र आज चाहिँ हामी त्यही वंशसँग सम्बन्धित एउटा इभेन्ट, एउटा प्रोग्राम एटेन्ड गर्न हामी जाँदैछौँ। र अहिले चाहिँ हामी काठमाडौँमै छौँ, होइन। अब काठमाडौँदेखि चाहिँ हाम्रो यात्रा चाहिँ सिन्धुपाल्चोक थलीको, सरी, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकासम्म रहनेछ। र लगभग यहाँ जोरपाटी हुँदै गयो भने धेरै नलाग्ला, सायद 2 घन्टा जतिमा, होइन, 2 घन्टा, 3 घन्टा, म्याक्सिमम् 3 घन्टा नत्र 2 घन्टामा हामी पुगिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र आज कार्यक्रम चाहिँ के हो त, होइन, के सम्बन्धी हो, के चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भिजुअली चाहिँ म तपाईँहरूलाई भोलि नै त्यो अब यो भ्लगमा पछि पछि देख्नुहुनेछ भने अहिले नै चाहिँ, होइन, हल्का चाहिँ समरी प्रोग्रामको बारेमा चाहिँ मैले भन्दा पनि म अहिले अग्रज हाम्रो आदरणीय दाइहरूलाई म भेट्नेछु र उहाँहरूकै मुखबाट चाहिँ तपाईँहरूलाई म सुनाउनेछु। र यदि तपाईँहरू विशेष गरी गोले वंशको दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ यो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो आफ्नो पहिचान, होइन, आफ्नो संस्कार, आफ्नो इतिहासको बारेमा चाहिँ अझ हामीले सिक्ने, जान्ने अवसर पाउनेछ र यो भ्लग अन्तिमसम्म हेरिदिनु होला। र यदि च्यानल तपाईँहरूलाई यो जुन मेरो बनिरहेको छ यो कन्टेन्टहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यात्राको क्रममा के कस्तो कुराकानीहरू हुन्छ, होइन, के कस्तो, होइन, बातचितहरू हुन्छ, त्यो सबै कुरा चाहिँ यो भ्लगमा म तपाईँहरूलाई देखाउने नै छु। र यो भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला। ल है त ल। ल साथीहरू, म चाहिँ अहिले यहाँ ठ्याक्कै थली चोकमा दालाई कुरिरहेको छु, होइन, उहाँहरूले हिँडिसक्नु भएको छ भन्ने कुरा आयो, होइन, उता जोरपाटी रोडबाट। यहाँ थली चोकमा आएर बसिरहेको छु, प्रतीक्षा गरिरहेको छु उहाँहरूलाई। अब हेरौँ, अब कतिखेर आइपुग्नुहुन्छ, होइन। स्ट्यान्ड बाई छु म चाहिँ। ल। भ्लगर त होइन, अब यसो सानोतिनो। ल, गोले भ्लग्स।
गोले भ्लग्स।
अँ, हेर ल।
हस्।
कुन स्कुल तिमी?
मिलनल्यान्ड।
मिनल्यान्ड, ए, मिलनल्यान्ड त्यहाँ? हो, ल, ल। ल है त ल। ल साथीहरू, दाइहरू चाहिँ आइसक्नु भएको छ, होइन, तर उहाँले मलाई देख्नु भएन। त्यो छोरो पारी नगरपालिका भवनबाट माथि पुगिसक्नु भएको छ, होइन। सो म अब लेफ्ट एन्ड राइट गर्नु पऱ्यो अब। ल हिँडिरहेको छु है त ल। अनि म दाइहरूलाई पनि चिनाउँछु तपाईँहरूलाई। ल हिँडिरहेको छु। त्यो 3:30, लगभग 4 बज्न है। यो थलीको कागेश्वरी मनोहरा नगरपालिका चाहिँ यो हो हाम्रो है, नगर भवन। एकदमै भव्य बनाएको छ। ल अगाडि जाँदैछु म फाइनली। ल यहाँ हाम्रो आदरणीय भाउजू। ए ल सर, आराम हुन्छ?
हजुर।
ल सबैलाई ल सो है।
एकजनाले यसो खुट्टा सार्नु।
ए हुन्छ, म अगाडि आउँछु ल।
कहाँ डम्फु नल्याएर त हुँदै हुँदैन।
डम्फु चाहिँदैन के?
ल है त ल।
हाले।
हाम्रो यहाँ सम्पूर्ण दाजुहरूलाई हामीले
है, तेरिका त्यो पाँचवटा, पाँचवटा डम्फु नभए भने तामाङ
फाइनली। अब हाम्रो काठमाडौँ टु सिन्धुपाल्चोकको यात्रा। ल। दाइहरूको परिचय पनि भन्नु पर्ला जस्तो है।
त्यहाँ मिलाएर हालौँला के, त्यो अहिले तपाईँले लिएर आउनु,
म मीन प्रसाद गोले, केन्द्रीय अध्यक्ष।
हजुर।
हामी जर्सी पाउँ पर्खेर बस्छौँ, तपाईँहरूलाई यहाँ 84 व्यञ्जन पकाएर राख्छौँ।
यता हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कृष्ण गोले।
ए।
न, डम्फु नभए त हुँदैन।
गोले समाजको चाहिँ केन्द्रीय सदस्य।
ए, हजुर, हजुर। यता हजुरको पालो।
आउँदैन।
ए, नमस्कार, नमस्कार, म भीम गोले।
ए, भीम गोले। र हाम्रो सबैजना गोले दाजुभाइहरू हुनुहुन्छ। यो चाहिँ हल्का मेमोरीको लागि। यता हाम्रो आदरणीय ज्यू, उहाँको खासै परिचय त्यति नपर्ला, तर पनि भन्नुपर्दा हजुरकै मुखबाट सुनौँ दाजु।
गोले वंश सल्लाहकार।
सल्लाहकार दावा लामा हुनुहुन्छ उहाँ चाहिँ। यसै गरी यता पछाडि हजुरको।
फ्याफुल्जी, पेम्बा गोले।
हजुर। यता हाम्रो आदरणीय
जय गोले हजुर। फ्याफुल्ला।
संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर।
अनि यता?
लसो फ्याफुल्जी, ङा सुबराज गोले, गोले वंश उत्थान समाजला कार्यवाहक महासचिव।
हस् ल, है, सम्पूर्ण दाजुहरूलाई यसरी आज। हजुर? भयो, भयो, सबै भयो। ल, सम्पूर्ण हाम्रो आदरणीय ज्यूहरूलाई यसरी भेट्न पायो। एकदमै खुसी लागिरहेको छ, होइन? सो आज चाहिँ हामी हाम्रो दाजु, हाम्रो कहाँको यात्रा र के को लागि भनेर हजुरले भन्नुहोस् न।
जय दाइ। ए दाजु, जय दाजुले अब हाम्रो कहाँसम्मको यात्रा अनि हाम्रो कार्यक्रम चाहिँ के रहेको छ भनेर हजुरले यसो छोटकरीमा।
अब यो यात्रा त सिन्धुपाल्चोक जाँदैछौँ हामी।
ज्यामिरे माने।
ज्यामिरे माने भन्ने ठाउँमा। मेरो पनि यो पहिलोचोटि त्यो ठाउँमा जाँदैछौँ। र त्यहाँ ज्यामिरे मानेका विशेष गरी त्यहाँको अध्यक्ष लगायत त्यहाँका स्थानीय हाम्रो गोले दाजुभाइहरूबाट एउटा गोले आखे हाम्रो मेमे, बोन्बो मेमेको चाहिँ एउटा शालिग त्यहाँ स्थापना गरिएको छ। त्यो स्थापनाको अनावरण कार्यक्रम भोलि भएको हुनाले हामी साह्रै हर्षित भएर आफ्नो पुर्खाको एउटा आखे मेमेको शालिगलाई हामी अनावरण गर्न जाँदैछौँ। आजको हाम्रो कार्यक्रम चाहिँ यही हो। र फेरि यो विशेष भोलि चाहिँ भनेको गोने पुर्णे र यो अब खस आर्यहरूले जनै पुर्णे पनि भनिन्छ र यो बोन्बोहरूको चाहिँ सबैभन्दा ठुलो पुर्णेको रूपमा मानिएको छ। र त्यही बेलामा हामीले बोन्बो आखेको चाहिँ शालिगलाई हामीले अनावरण गर्ने जुन मौका पाएको छौँ, यो एकदमै राम्रो। र यो सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका ज्यामिरे गढी।
ज्यामिरे माने।
ए, ज्यामिरे मानेमा। र भोलि ज्ञान दिवस पनि हो।
तामाङ ज्ञान दिवस।
हजुर, ल सो।
हस्, ल। ल, हाम्रो आदरणीय ज्यूलाई धेरै धेरै धन्यवाद। र मैले चाहिँ अघि नै भिडियोको सुरुवातमै होइन, हामी कहाँ जाँदैछौँ र हाम्रो कार्यक्रम चाहिँ के रहेको छ भन्ने कुरा चाहिँ हाम्रो आदरणीय दाजुहरूकै मुखबाट सुन्ने भनेर मैले भनेको थिएँ। त्यो अनुसार चाहिँ अब हाम्रो आदरणीय दाजु यस्तो हाम्रो गोले वंशको संस्थापक अध्यक्षबाट हामी सुनिहाल्यौँ। यो चाहिँ जस्ट एउटा तपाईँहरूलाई यो समरी जस्तो भइहाल्यो होइन, यो संक्षिप्त रूपमा। अनि अब कार्यक्रम चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ अब भिडियोमा अवश्य हुनेछ। र अहिलेलाई यति नै गरौँ। हाम्रो आदरणीय दाजुहरूलाई यसरी भेटेर सँगै यात्रा गर्नु पाउँदा साह्रै म हर्षित छु। र हाम्रो मेन भनेको गोले वंशलाई कसरी हुन्छ यसलाई होइन उत्थान गरौँ होइन। अहिलेको विशेष गरी युवा पुस्ताहरू माझमा चाहिँ होइन आफ्नो वंश, आफ्नो जात, आफ्नो धर्म, संस्कार, परम्परातर्फ चाहिँ अलिकति होइन उहाँहरूलाई पनि चिन्तित रहोस्, चिन्तन रहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। र अहिलेलाई यति नै। यता यात्रामा केही इन्ट्रेस्टिङ भयो भने चाहिँ हजुरलाई म देखाउने नै छु। र अहिले चाहिँ यति नै। ल, हाम्रो यहाँ यात्रा। जरसिङ पौवा आइपुग्यौँ थलीबाट, काठमाडौँबाट। र हामी चाहिँ एकछिन यहाँ छोटो टी ब्रेकको लागि रोक्दैछौँ है। मैले हजुरहरूलाई हाम्रो आदरणीय ज्यूहरूलाई मैले परिचय गरिहालेँ होइन। सो हामी यही बाटो भएर जान्छौँ होइन, सिन्धुपाल्चोक जाने मिलम्ची साइडको बाटो यही भइहाल्यो होइन। ल, अब हामी चियापान गर्नेछौँ। हाम्रो खाजा नास्ता हुँदैछ। ल, कालो। ल। ल, है त, ल, चिया नास्ताको लागि रोक्दैछौँ होइन। मैले चाहिँ अघि भर्खर खाजा खाएर आएको घरमा, त्यही भएर म चाहिँ खाजा खाइनँ होइन, चिया चाहिँ खान्छु होला। ल, अहिले चाहिँ हामी यहाँ काठमाडौँ क्षेत्रमै छौँ, जरसिङ पौवा होइन। ल, अब यहाँको केही किलोमिटर कभर गरेपछि चाहिँ हामी सिन्धुपाल्चोकमा प्रवेश गर्नेछौँ। ल साथीहरू, अहिले चाहिँ हामी हाम्रो यात्राको गन्तव्यको हामी लगभग नजिक आइसकेका छौँ होइन। अहिले चाहिँ हामी ठ्याक्कै सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकाको भीमटार भन्ने गाउँमा हामी आइपुगेका छौँ होइन। यस्तो रहेछ है भीमटार चाहिँ, एकदमै जस खेतीपातीको लागि एकदमै उपयुक्त खालको जमिन भएको ठाउँ रहेछ। पुरै मकै खेती देख्न सक्नुहुनेछ। यहाँ फर्निचरको पनि रहेछ भनेर जे होस् अब गाउँघरमा मान्छेहरू जे होस् अलिकति व्यवस्थित ढङ्गले नै बस्नु भएको रहेछ। यहाँतिर सबै कुराको व्यवस्था रहेको छ। बाटो पनि मजाको रहेछ होइन। सो अहिले चाहिँ हामी यहीँको हाम्रो दिदीबहिनी चेलीबेटीको होटलमा चिया खान रोकेका छौँ। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है त। ल, ज्यामिरे वार्ड नम्बर 8 वडा कार्यालय रहेछ है। ल, ज्यामिरे माने गाउँ हामी आइपुग्यौँ। हाम्रो गोले वंशको टोलीहरू हाम्रो आदरणीय ज्यूज्यूहरूसँग ल यहाँ रहेछन्। र हाम्रो भोलिको कार्यक्रम स्थल चाहिँ माथि हाम्रो भुम्बो बाजेको मूर्ति शालिग उद्घाटन रहेको छ। र यहाँ रहेछ है त। ल, यहाँ रहेछ भनेको त हो कि होइन? ल, भोलि नै देखाउँला होइन अरू चाहिँ राम्रोसँग। ल, यही रहेछ है त। ल है त। ल, ज्यामिरे माने वार्ड नम्बर 8 वडा कार्यालय।
हाम्रो दाजुभाइ।
ल, हाम्रो दाजुभाइहरूको गाउँमा हामी आइसकेका छौँ। ल, भोलिको कार्यक्रमको लागि। लसो, लसो, लसो। हजुर। अब चाहिँ हाम्रो सायद आजको वासस्थान ज्यामिरे डाँडामा हाम्रो आजको भोलिको कार्यक्रमको गेस्टहरू यहाँ आइसक्नु भएको छ दाजुभाइहरू। ए ल, हाम्रो यहाँ हर्क दाजु हुनुहुन्छ यहाँ। ल। ल, हाम्रो हर्क दाजु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सायद सचिव हुनुहुन्छ क्यारे।
ल, लसो, लसो।
आराम भयो। गर्नुपर्छ बाजेले, हामीले।
अर्को टोली ठ्याक्कै हजुर, चिया खाने सामान अलिकति बाटो भुलेछ कि बिचरा। अर्को बाटो परेछ कि त्यो सर्टकट बाटो। अर्को बाटो भएछ।
आधा घन्टा पर्ख्यौँ।
उसले चाहिँ विमलले बाटो भुलेछ कि के अरे, हाम्रो रामले अर्को बाटो परेछ बिचरा, टिबरै टिबर आउँछ भन्छ अघि, तर अहिले आइसक्नुभयो, पोखरा आइसक्नुभयो। पहिला चाहिँ यसपालि हो। के हुन्छ भने नि, अब म त पहिला ड्रप गर्छु, म ड्रप गर्छु, झोला चेन्ज गर्छु, बाइक लिएर आउँछु। अनि त्यो काठमाडौँ
ल है त, ल हाम्रो चाहिँ स्वागत हाम्रो यहाँको मेमे सबैभन्दा अग्रज बाजेबाट स्वागत भइसकेको छ होइन। हामीलाई यसो सगुन सगुन टिका सिका लगाएर भन्यो। अहिले हाम्रो यहाँ चेलीबेटीहरू होइन, दिदीबहिनीहरू चाहिँ हामीलाई
आयो आयो। बिचरा त्यो अगाडि चाहिँ त्यो गाडी लाग्नुपर्ने गाडी त्यो चाहिँ पछाडि।
कहाँबाट आउनुभयो, कुन रुटबाट आउनुभयो?
अहिले यस्तो ढलान हिसाबले आइपुगेछ भर्खर। के चाहिँ भएछ, फर्सी आउनुपर्ने उता पुगेछ कि फर्किएर।
त्यसले
गर्दा अलिक ढिला भयो।
साँपोको गोरुबाट झनै भयो।
होइन, साप भन्नेबाट उकालो चढ्नुपर्ने, दाइले चाहिँ थाहा थियो त्यो बाटो आउनु।
अब माया गर्दै आउनुहोस्। अब गोले तामाङ वंश उत्थान समाजको केन्द्रको तर्फबाट, मेरो व्यक्तिगत र हामी सबै गोले परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै आशीर्वाद छ।
ल, आशीर्वाद।
ल,
ल, यो चाहिँ मलम गरेको भन्दो रहेछ है।
भोलि पर्सि नानीले अनि यहाँ काका बाउहरू दाईहरू यहाँ बिहेमा आउनु पर्यो भनेर भन्ला।
ठिक हो।
काका बाउहरू मङ्सिर।
ल है, हामी चाहिँ यहाँ खानासाना खाएर एकछिन रेस्ट गरेर अब हामी चाहिँ यहाँ बोन्बोको कार्यक्रम रहेको छ र त्यहाँ थोरै अघि खाना खाएको थोरै माथि हामी आएका छौँ। र यहाँ चाहिँ बोन्बोको कार्यक्रम हुन्छ अरे, अब के के हुन्छ होइन, अब हेर्न बाँकी छ। ल है, यहाँ चाहिँ हामी ज्यामिरेमानेमा छौँ, इन्द्रावती गाउँपालिका। ल। ल।
भोलि पर्सि नानीले अनि यहाँ काका बाउहरू दाईहरू यहाँ बिहेमा आउनु पर्यो भनेर भन्ला।
ठिक हो।
काका बाउहरू मङ्सिर।
ल है, हामी चाहिँ यहाँ खानासाना खाएर एकछिन रेस्ट गरेर अब हामी चाहिँ यहाँ बोन्बोको कार्यक्रम रहेको छ र त्यहाँ थोरै अघि खाना खाएको थोरै माथि हामी आएका छौँ। र यहाँ चाहिँ बोन्बोको कार्यक्रम हुन्छ अरे, अब के के हुन्छ होइन, अब हेर्न बाँकी छ। ल है, यहाँ चाहिँ हामी ज्यामिरेमानेमा छौँ, इन्द्रावती गाउँपालिका। ल। ल।
साथीहरू, 1 बजे, रातिको 1 बजे।
त्यो बेलामा चाहिँ त्यो सबै आखेहरू
ल, अब हामी सुत्न जाँदैछौँ होइन। हाम्रो गोले बोम्बोहरूको चाहिँ कुल पूजा चाहिँ होइन हुँदैछ, त्यो चाहिँ रातभरि हुन्छ अरे। अब हामी चाहिँ सक्दैनौँ, भोलि फेरि बिहान प्रोग्राम पनि छ। सो 1 बजेबाट, 1 बजे लगभग अब हामी यहाँ गाडीमा तल हर्क दाइकोमा जाँदैछौँ। ल, गुड मर्निङ है, गुड मर्निङ।
Good morning, good morning.
ल, यो चाहिँ हाम्रो डे 2। नखाने आखेमा। ल, ल, हुन्छ, ल, ल। आखेले दिनुभएको कुरा, ल, हस्, धन्यवाद। ल है त, गुड मर्निङ। यो चाहिँ हाम्रो सेकेन्ड दिन, इन्द्रावती गाउँपालिका। यो गाउँको नाम चाहिँ के भयो?
इन्द्रावती गाउँपालिका वडा नम्बर 8, ज्यामिरे माने।
यो टोलको नाम चाहिँ के हो?
ज्यामिरे।
चु टोल केला मिन आखे?
आठचले।
आठचले। आठचले टोलमा छौँ हामी। यो चाहिँ हाम्रो आदरणीय ज्यूज्यू हर्क दाई, हर्क ज्यूज्यूको घर। ल, हामी चाहिँ यहीँ, हाम्रो बास हिजो यहीँ भएको थियो भने। ल, हामी उठेका छौँ। मौसम चाहिँ क्लियर चाहिँ छैन होइन, हिजो रातभरि रातभरि पानी परेर, तर ठुलो पानी चाहिँ परेन, सिमसिम पानी पऱ्यो।
यहाँबाट चौतारा
त्यसले गर्दा अलि पनि वेदर क्लियर चाहिँ भएको छैन, तर पनि यदि पानी परेन भने त ठिकै हो, शीतल भएको छ। पानी नपरोस् भन्ने मात्रै हाम्रो। ल, अब हामी चाहिँ उठिसकेका छौँ होइन, अब यहाँ के के हुन्छ हेरौँ। ल है त ल, हाम्रो यहाँ बिहानको नास्ता गर्नुहुन्छ।
त्यो ठुलो टेबल उचाल्न गाह्रो छ कि। अब दाजुभाइ न हो।
नास्ता
होइन, अलिकति लाज मान्ने भने चाहिँ सम्धि सम्धिनहरूसँग रहेछ कि दाजुभाइसँग त नभए
सरी, गोले वंश उत्थान समाजको अहिले वरिष्ठ उपाध्यक्ष उहाँको घरमा हामी छौँ, हर्क दाइकोमा।
नभए दाजुभाइले होइन? त्यो अलि आस्याङ सम्धिहरूसँग चाहिँ अलिकति
त्यसै गरी यता चाहिँ हाम्रो मिनबहादुर तामाङ।
यता आउनु
होइन, यस्तो।
मिन तामाङ अहिले हाम्रो वर्तमान अध्यक्ष। यता चाहिँ हाम्रो
काठमाडौँको फार्मेसी
संस्थापक अध्यक्षज्यू, यता हाम्रो आदरणीय
हो, कान्छी, अब उसको टाइटल चाहिँ माइली बन्न गयो।
कसरी माइली?
अब जेठी, माइली, साइली, कान्छी।
ए, उता भाइहरूले गर्दा?
ल, खाजा।
हामी चाहिँ माइली भन्छ उसलाई।
ए, माइली?
माइली भन्छ।
अध्यक्ष हर्क गोले, तपाईँको त दाइ।
दाइ त
फोटो पुरी तरकारी मात्रै बनाए भइहाल्थ्यो त, यत्रो नै यो।
अनि यहाँ त अनि गाउँको अनि डाक्टर साहबको नि इज्जत कुरो होला, होइन? पैसाको कुरो होला।
यहाँ त फेरि सबै ठुलै बुवा मात्रै रहेछ, एकजना मात्रै होला सानो बुवा जति त।
दाइ।
हुन्छ, हुन्छ, हुन्छ।
दाइ। ए।
बाबु खलक हो हामी। त्यो त देखिहाल्यो नि हिजो त्यहाँ। के अरे, छोरा खलक चाहिँ उमेरले जेठो, काका बाबुहरू चाहिँ उमेरले कान्छो।
टोटल फोटो त्यहाँबाट आउनु।
ल है त ल, हाम्रो यहाँ लसो लसो गरेर अब चाहिँ हामी खाना, बिहानको ब्रेकफास्ट, नास्ता एकदमै मिठो, एकदम हेर्दाखेरि नै धेरै परिकार बनाउनु भएको छ। ल, अब चाहिँ हाम्रो
हामी अध्यक्ष हर्क भाइको घरमा खाना खाँदैछौँ बुवासहित।
यता हाम्रो बुवा हुनुहुन्छ। ल। ल है त ल। यस आजको ब्रेकफास्ट हाम्रो हर्क दाइको निवासमा। ल, यस्तो एकदमै रमणीय दृश्य छ यहाँ होइन, वरिपरि एकदमै हरियाली होइन, रुख बिरुवा, वन जङ्गल। ल, जस एउटा सुन्दर दृश्यमा यहाँ हाम्रो आदरणीय व्यक्तित्वहरूसँग टक्क अब हामी ब्रेकफास्ट खाँदै ल।
कता आउन, पोटी पुगेन।
ल है, हामी चाहिँ भर्खर नास्ता गरेर यहाँ यसो चौतारी रहेछ, यहाँ अठचलेमा छौँ हामी। यसो चौतारीलाई अवलोकन गर्दै यहाँ मजाको यहाँ बरको रुख। ल, हाम्रो आदरणीय दाजुहरू यहाँ हुनुहुन्छ। ल, हामी चाहिँ यो माथि हाम्रो हर्क दाइको घर, यहाँदेखि चाहिँ नास्ता गरेर यसो हल्का यहाँ अवलोकन गर्दै आराम गर्दै हामी।
चण्डेश्वर भन्ने छ।
ल, जस रमाइलो रहेछ ठाउँ चाहिँ एकदमै, गाउँ रमाइलो गाउँ। यहाँदेखि उता सायद चौतारा सबै कुरा देख्ने रहेछ। ए, यो चाहिँ चौतारा जाने सर्टकट बाटो भन्दैछ होइन, तर कम्प्लिट चाहिँ भएको छैन अरे। ल है त ल, यता रहेछ बस्ती अठचले। ल। ए, ल है त, अब चाहिँ हामी कार्यक्रम स्थलतर्फ हामी लाग्दैछौँ है त। ल, यहाँ विमल दाजु, यहाँ हाम्रो नारायण दाजु, र हाम्रो यहाँ राम दाईको गाडीमा हामी
यात्रा गर्दैछौँ।
हर्क दाईको घरबाट खाजा नास्ता गरेर अब आजको कार्यक्रम स्थल माथि माने ज्यामिरे मानेतिर हामी तर्फ लाग्दैछौँ है त। ल यस्तै छ है गाउँघरको रमाइलो होइन। रातो माटो रहेछ है।
रातो पनि तिमी नआइपुगे पनि हुन्थ्यो नि, तपाईँ चाहिँ आउनुहुन्थ्यो, थाहा थियो।
मैले त्यो स्कर्पियोलाई माथि लिन जानु भनेको ठ्याक्कै मिल्थ्यो।
है हामी चाहिँ यहाँ बोमोहरूसँग हिँड्दैछौँ है माथि अब कार्यक्रम स्थलतर्फ। सरी।
यो पूर्णिमाको दिन चाहिँ हामी पहिल्यैदेखि सिल गरेर नौलिङ जाने, के अरे पाँचपोखरी जाने पहिल्यैदेखि थियो र अहिले पनि अब हामीले लसिल चाहिँ अहिलेसम्म गरिरहेको छौँ अहिलेसम्म।
हामी आइसक्यौँ कार्यक्रम स्थलमा, बोम्बोको यहाँ मूर्ति भएको ठाउँमा। यसलाई अब अनावरण गर्ने हो आज होइन। त्योभन्दा अगाडि चाहिँ यहाँको विधि के के छ होइन, लामा गुरुहरूबाट बोम्बोहरूबाट यहाँ पूजाआजा हुँदैछ। ल यो ज्यामिरे माने। है लामा गुरुले ल ल ल ल ल हाम्रो बोम्बोको शालिग अब विधिवत रूपमा पूजाआजा गरिकन चाहिँ अनावरण गरिसक्नु भएको छ। लगाइदिनु रहेको छ है हाम्रो इन्द्रावती ज्यामिरे मानेमा बनिएको गोले बोम्बोको शालिग।
अनि सरकारको जो हैन कोही प्रमुख हुनुहुन्न, उपप्रमुख लगायत अन्य वडा अध्यक्षज्यूहरू सबैजना आउनुहुन्छ हैन। भर्खरै चाहिँ हामीले आजको कार्यक्रम गोले बोन्बोको सालिक अनावरण तथा उद्घाटन कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरिसकेका छौँ र आजको यस कार्यक्रमलाई औपचारिकता दिनको निमित्त गोले तामाङ वंश उत्थान समाजका केन्द्रीय अध्यक्ष श्री मीन प्रसाद गोलेले दियो बत्ती बालेर चाहिँ उद्घाटन गरिसक्नु भएको छ भने यही उद्घाटनको दोस्रो चरण चाहिँ जुन हाम्रो सालिक निर्माण भएको छ, यो सालिकको शिलापत्र शिलालेखलाई इन्द्रावती गाउँपालिकाका प्रमुख झम्कनाथ नेपालज्यूले चाहिँ अनावरण गरेर सम्पन्न गर्नुभएको छ।
मुखारबिन्दुबाट, हजुरको मुखारबिन्दुबाट
पढिदिनु पर्यो।
इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकको आर्थिक सहयोग तथा गोले तामाङ वंशज उत्थान समाजको सहकार्यमा ज्यामिरेमाने सिमबारी खर्कटोल विकास संस्था इन्द्रावती 8ले निर्माण सम्पन्न गरेको गोले तामाङ वंशको विशिष्ट पहिचान प्राचीन गोले बोन्बोको ऐतिहासिक तथा पहिलो पूर्ण कदको सालिक इन्द्रावती गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री दिलबहादुर श्रेष्ठज्यूको सहजीकरण र गोले तामाङ वंश उत्थान समाजका अध्यक्ष श्री मीन प्रसाद गोलेको विशिष्ट आतिथ्यतामा इन्द्रावती गाउँपालिका अध्यक्ष श्री झम्कनाथ नेपालज्यूबाट समुद्घाटन सम्पन्न भयो। इति सम्वत 2082 श्रावण 24 गते रोज 7 शुभ।
Thank you sir.
ल।
ल, फोटोहरू लियो।
ल।
हामी गोले तामाङ वंश उत्थान समाज स्थापना गरेर आज 12 वर्ष हामीले पुरा गर्यौँ। 70 सालको कुरा हो। 12 वर्षमा हामीले धेरै कुरा सिक्ने मौका पायौँ। यो बीचमा संसारभरि रहेका गोलेसँग हामी जोड्ने मौका पायौँ। यति मात्रै होइन, संसारभरि रहेका हाम्रा गोलेभन्दा बाहेक हाम्रा कुटुम्बेरीहरू, गोलेका सुहागे दाजुभाइहरूसँग भेट्ने मौका पाउँदाखेरि हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। र सबभन्दा उपलब्धि चाहिँ संसारका गोले जहाँ बसोस्, जुनसुकै अवस्थाको होस्, धनी गोले होस्, गरिब गोले होस्, इमान्दार गोले होस् अथवा जस्तोसुकै गोले होस्, त्यसलाई एकता सूत्रमा बाँधेर एउटा गोलेले अर्को गोलेलाई सम्मान गर्ने वातावरण बनेको छ। यो तपाईँहरू जस्ता व्यक्तित्वहरूको साथ सहयोग, तपाईँहरू जस्ता व्यक्तित्वहरूको सहयोगले आज हामीलाई त्यो प्रेरणा मिल्यो र आज हामी यो नेपाल मात्रै होइन, विश्वको हरेक कुनामा रहेको गोलेसम्म पनि गोले तामाङ वंश समाज छ। यसले गोलेहरूको हितको लागि केही काम गरिरहेको छ भन्ने सन्देश दिन सफल भएका छौँ। त्यसमा हामीले इन्द्रावती गाउँपालिका वडा नम्बर 8, त्यसै नजिकै हामीले जहिले पनि सम्झिन्छौँ, हाम्रो एउटै गुठियार जस्तो लाग्छ, पाटी गाउँ, हाम्रो तीन धाराका गोले बस्तीहरू पनि अहिले संसारले चिन्ने बस्तीहरूमा परेको छ। त्यसैले यो पहिलो उपलब्धि तपाईँहरूको बिचमा यो खुसियाली व्यक्त गर्न चाहन्छौँ। अहिले तपाईँ जहाँ जानुहोस्, इन्डिया जानुहोस्, अमेरिका जानुहोस्, जहाँ जानुहोस्, कतै गोले भेट्नु भने ए गोले समाज नेपालमा छ भन्ने एउटा तपाईँले त्यो चाहिँ एउटा ओज पाउनुहुनेछ, पाउनु हुँदो रहेछ। म धेरैवटा जिल्लामा जान्छु, गोले म पनि खोज्दै जान्छु, गोलेहरू हाम्रो पनि खोज्दै आउनु हुँदो रहेछ। त्यो एउटा प्रेरणा तपाईँहरू हुनुहुन्छ। त्यसैले हामी अरू कुटुम्बेरी वंश समाजसँग पनि त्यत्तिकै सहकार्य गरेर त्यो वंश समाजको विशिष्ट पहिचानलाई जोगाउने, त्यो वंश समाजको हित अनुकूल के गर्दाखेरि राम्रो हुन्छ, त्यो समाजको हित हुन्छ, त्यस्ता प्रवर्धन गर्ने कुरामा हामी निरन्तर लागिरहेको एउटा चाहिँ जानकारी यहाँहरूको बीचमा राख्न चाहन्छु।
यसको महत्त्व छ।
यसको अब अध्ययन हुनेवाला छ। यो गोलेहरूको दुर्सा हो, त्यसमध्येमा पनि बोन्बोहरूको चाहिँ दुर्सा हो। र यो गोले बोन्बो भनेको तामाङहरूको पुरेतो रूपमा उनीहरूको इतिहास छ, गोसाइकुण्डसँग यसको संलग्न छ। त्यसैले अब यो शालिगको कारणले गर्दाखेरि यहाँ धेरै एन्थ्रोपोलोजिस्टहरू, धेरै अध्ययन गर्न चाहनेहरू यो ठाउँमा अब आउनेवाला छ। यो सन्देश आज हामीले पुर्याइरहेका छौँ हाम्रा सोसियल मिडियाको माध्यमबाट। आज संसारभरिको गोले मात्रै होइन, संसारभरिको तामाङहरूले हेरिरहेको छ, संसारभरिको तामाङहरूले मात्रै होइन, यो बोन्बो इजमको बारेमा अध्ययन गर्नेहरूले आज यसलाई गौर तरिकाले हेरिरहेको छ। यस्तो महत्त्वपूर्ण कामहरू आजको दिनमा तपाईँहरूले गर्नुभएको छ। साँच्चीकै तपाईँहरू धन्यवाद र बधाईको पात्र हुनुहुन्छ इन्द्रावती गाउँपालिका।
आज हामीले गोले आखे बोन्बोको एउटा विशिष्ट धरोहर पहिचानको ऐतिहासिक पूर्ण कदको शालिग अनावरण भइसकेको छ। यहाँ धार्मिक लामा गुरुबाट प्राण प्रतिष्ठान र राप्नी गोले कुल बोन्बोहरूबाट चाहिँ सिल गरिसकेर पूर्ण रूपले विधिवत रूपले चाहिँ आज यो हाम्रो गोले आखे बोन्बोको चाहिँ शालिग अनावरण भइसकेको छ। यस उपलक्ष्यमा हामी संसार नेपालका गोले दाजुभाइ त हामी त्यसै खुसी छौँ र नेपाल लगायत भारतका सिक्किम, दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ र विभिन्न भारतका ठाउँमा बस्नुभएका हाम्रो गोले वंश लगायत हाम्रो संसारभरिका गोले दाजुभाइहरू यस महत्त्वपूर्ण घडीमा गोले आखे बोन्बोको कुलको चाहिँ यो पूर्ण कदको शालिग हामीले समुद्घाटन गर्न पाउँदा आजबाट विधिवत रूपले चाहिँ स्थापना भइसकेको हुँदा हामी संसारभरिका गोले दाजुभाइ लगायत हामी सिङ्गो गोले परिवार नै हर्षले गदगद भएका छौँ। र यस क्षेत्रमा जुन वडा नम्बर 8 का वडाध्यक्ष लगायत यस वडाका टोल सुधारका हाम्रा वडाध्यक्षज्यू लगायत हाम्रा इन्द्रावती गाउँपालिकाका अध्यक्ष लगायत उपाध्यक्ष लगायत सम्पूर्ण यहाँका स्थानीय जनप्रतिनिधिहरू लगायत सबैले यो गोले तामाङ वंशको चाहिँ हाम्रो एउटा गौरवशाली आखे गोले आखेको चाहिँ एउटा कुलको यो पूर्ण कदको शालिग यो प्रतिष्ठान गरेकोमा हामी धेरै नै गौरवान्वित छौँ र त्यसको लागि हामी सिङ्गो यो इन्द्रावती गाउँपालिकाका वडा अध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू सबै जनप्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यहाँ मेरो धेरै भनिराख्नुपर्ने पनि आवश्यकता म देख्दिनँ। मेरा पूर्व संस्थापक अध्यक्षज्यूले, मेरा वर्तमान कार्य समितिका सह अध्यक्ष हर्क गोले भाइले, जय गोले भाइले गोले वंशको बारेमा, पहिचानको बारेमा, संसारभरिका गोलेहरू हामी एकजुट भइसकेको बारेमा उहाँहरूले बताइसक्नु भएको छ। त्यसतर्फ म फेरि रिपिट गरिरहन चाहदिनँ किनभने समयको पाबन्दी छ। र आज यस समयमा यो महत्त्वपूर्ण दिनमा जुन हाम्रो धार्मिक जुन आस्था एउटा संस्कार संस्कृति बोकेको गोले आखे बोन्बोको यो पूर्ण कदको शालिग अनावरण भइसकिरहँदाखेरि अब हामी गोले तामाङ वंश उत्थान समाज नेपालको मात्रै नभएर संसारभरिका गोले दाजुभाइहरू वर्षमा एकखेप सायद यही गोनेयाङको दिन आजकै दिन चाहिँ यो स्थानमा चाहिँ यो धार्मिक सांस्कृतिक पर्यटकको हिसाबले र एउटा तीर्थस्थलको हिसाबले पनि उहाँहरू पक्कै पनि यो क्षेत्रमा भ्रमण गर्नुहुनेछ। हाम्रो गोले आखे बोन्बोको चाहिँ कुलको एउटा हाम्रो बोन्बोको चाहिँ यो प्रतिमा हेर्नुहुनेछ र यस क्षेत्रमा पर्यटकीय व्यवसायको हिसाबले पक्कै पनि यस क्षेत्रमा टेवा पुग्नेछ। यहाँको स्थानीय जनता लगायत हाम्रो देशमै पनि एउटा पर्यटक व्यवसायको चाहिँ समृद्धि भयो भने देशलाई पनि एउटा उन्नति प्रगति हुनेछ, एउटा आर्थिक उन्नति हुनेछ भन्ने मेरो विचारमा लागेको छ। मेरो भनाइमा राखेँ, मेरो व्यक्तिगत नितान्त भनाइ हो। र यस पवित्र दिनको उपलक्ष्यमा, शुभ उपलक्ष्यमा गोले तामाङ वंश उत्थान समाजको तर्फबाट हामीले कुलको गोले आखे बोन्बोको चाहिँ जुन यो पूर्णकदको शालिग प्रतिष्ठान भइरहँदा, अनावरण भइरहँदाखेरि हामीले गोले बोन्बो आखेको जुन यो प्रतिमा माथिको वरिपरि हामीले कभर छाना लगाउने, रेलिङ लगाउने चाहिँ गोले तामाङ वंश उत्थान समाजबाट हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसको साथै आज म यहाँ गोले तामाङ वंश उत्थान समाजको केन्द्रीय अध्यक्ष लगायत हाम्रा सम्पूर्ण 9 जिल्लाका प्रतिनिधि पनि आउनुभएको छ। गोले वंशका यहाँ संरक्षक हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ। सबैको सहमतिमा हामीले यस शुभ उपलक्ष्यमा यो छत र रेलिङ लगाउनको निमित्त हामीले 1,44,000 गोले तामाङ वंश उत्थान समाजबाट चाहिँ आर्थिक सहयोग गरेका छौँ र यो चेक हस्तान्तरण हाम्रो यस टोल सुधार समितिका अध्यक्ष दयाराम गोले तामाङज्यूलाई चाहिँ म हस्तान्तरण गर्दैछु।
ल है, हाम्रो चाहिँ अब कार्यक्रम अझै बाँकी नै छ। अब हामी केही समय अझै रहनेछौँ यहाँ, अनि अरू दाइहरूसँग हामी जान्छौँ यता गाडीमा। र यहाँ चाहिँ अब दाइहरू चाहिँ अलिकति हतार भएको कारण चाहिँ ल उहाँहरू चाहिँ लाग्दै हुनुहुन्छ। ल हजुर, ल, शुभयात्रा।
विनियोजित गर्दा टोल विकास संस्था र वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधि साथीहरूले यसलाई अलिकति निगरानी गर्दा हामीले उल्लेख्य काम पनि गर्न सक्दा रहेछौँ र एउटा सानो कामले पनि इन्द्रावती गाउँपालिकाको धार्मिक पर्यटनको विकास गर्नको निमित्त यसले एउटा महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्दो रहेछ भन्ने त्यो विश्वास आजको कार्यक्रमले मलाई जगाएको छ। त्यति मात्रै होइन, म अर्को धन्यवाद पनि दिन चाहन्छु केन्द्रीय अध्यक्षज्यूलाई कि वास्तवमा त्यसको बोम्बोको शालिगमा छाना राख्नको निमित्त र रेलिङ हाल्नको निमित्त 1 लाख झन्डै 1.5 लाख रुपियाँ पैसा आज टोल विकास संस्थाको अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुभएको छ। तपाईँले त्यो हस्तान्तरण नगरेको भए हामीले गाउँपालिकाको तर्फबाट बजेट विनियोजन गरेर त्यो काम गर्नु पर्थ्यो। आज इन्द्रावती गाउँपालिकालाई तपाईँहरूले सहयोग गर्नुभएको छ, मद्दत गर्नुभएको छ। यसको निमित्त म गाउँपालिकाको तर्फबाट अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल है त, ल फाइनली अब कार्यक्रम समापन भइसकेको छ। आजको हाम्रो यस कार्यक्रमको सभाध्यक्षज्यू यता हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो दयाराम तामाङ हो। म चाहिँ यही इन्द्रावती गाउँपालिका वडा नम्बर 8 ज्यामिरेमाने सिमबारी खर्का टोल विकास संस्था
अध्यक्ष र आजको हाम्रो जुन कार्यक्रम रहेको छ यो कार्यक्रमको सभाध्यक्ष र अहिले उहाँको अन्तिम हाम्रो भाषणसँगै आजको कार्यक्रम औपचारिक रूपमा समापन भइसकेको छ होइन। र हजुरलाई विशेष गरी धेरै धेरै धन्यवाद है सबै कुराको लागि। ल अब हामी चाहिँ लाग्छौँ। ल अब हामी लाग्छौँ। ल साथीहरू, फाइनली अब चाहिँ हामी ज्यामिरे मानेलाई चाहिँ हामी बिदाई गरेर जाँदैछौँ। अब हामीले आज हाम्रो यो गाउँमा आजको प्रोग्रामको लागि, यस कार्यक्रमको लागि आउँदाखेरिको अन्तिम हामीले नास्ता गरेर खाजा खाएर ल अब हामी प्रस्थान हुँदैछौँ। अब काठमाडौँतिरको यात्रा सुरु। अब ल जस कार्यक्रम चाहिँ ओभरअल मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ निकै नै राम्रो रह्यो होइन, किनभने यो इतिहास होइन, आफ्नो परम्परा संस्कारसँग जोडिएको कार्यक्रम त्यो रमाइलो भयो होइन। अब भिडियोमा चाहिँ के कसो आउने हो। ल है त ल।